प्रतिगमनकारी ओलीलाई समर्थन गर्यो भनेर तत्कालीन जसपा फुटाउने, एमालेसँग चुनावी गठबन्धन गर्ने, सत्ता गठबन्धनको मुखियाले नै पार्टी फुटाएको भन्ने थाहा पाउँदा पाउँदै पनि मन्त्री पद छोड्न नसक्ने लगायतको निर्णयमा उपेन्द्र यादवको समर्पणवादी चरित्रको उच्चतम प्रहसन भनेर यहाँले टिप्पणी गर्नुभएको थियो सामाजिक सञ्जालमा। नेपालमा राजनीति गर्न गाह्रो पनि छ होइन, सजिलो पनि छ जान्नेहरूलाई, केही गर्छु भन्नेहरूलाई फेरि गाह्रो पनि छ होइन।
होइन, यो ठग ठटरी फटाहा तपाईँको जालिम, तपाईँको सही तपाईँको चाहिँ नि त्यो स्ट्रेट लाइनमा हिँड्ने, सही बाटोमा हिँड्ने, सही तरिकाले केही गर्छु भन्ने साथीहरूलाई त त्यहाँ बाँच्नै गाह्रो छ। अनि तपाईँ जेलमै हुँदाखेरि तपाईँको श्रीमती मन्त्री बन्नलाई के के गरी, आज तपाईँको श्रीमती मन्त्री हुनलाई के के गर्दैछिन्? तपाईँसँग न पार्टी छ, न श्रीमती छ, न सङ्गठन छ। ठमेलमा होटलमा बसेर तपाईँ सहमति गर्नु, श्रीमान श्रीमतीको पार्टीमा त यति समस्या छ, हामी त ठुलो पार्टी थियो त यार, कति गाह्रो भयो होला त्यो पार्टीलाई त्यो लाइनमा राख्नको लागि।
नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाली राजनीति पछिल्लो समय एक किसिमको मोडमा छ, एक किसिमको मोड आएको छ। राजनीतिक दलहरू फुट्ने क्रम पछिल्लो समय पनि जारी छन्। त्यसले गठबन्धनमा केही फेरबदल पनि आएको छ। गठबन्धन पुरै फेरबदल आएको नभएर राजनीतिक दलहरूको आबद्धता भित्रिने क्रम या बाहिरिने क्रममा अलिकति अब फरकपना आउँछ जस्तो देखिएको छ। यसै क्रममा अहिले पछिल्लो समय लोसपा जो अहिले सरकार बाहिर नै रहँदै आएको छ, मधेस प्रदेशको समीकरण र सङ्घमा समेत उसको महत्त्व अहिले अलिक बढेको देखिन्छ। लोसपाले के गर्छ त अहिले यो बदलिएको परिस्थितिमा उसले यसलाई कसरी समीक्षा गरिरहेको छ, कसरी हेरिरहेको छ, मधेस प्रदेशको गठबन्धन र सङ्घमा समेत आबद्धताबारे उसले के विचार गरिरहेको छ या पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई उसले कसरी नियालिरहेको छ त आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लोसपाका महासचिव डाक्टर सुरेन्द्र झा। नमस्कार,
धन्यवाद, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, अहिले यो गठबन्धनमा फेरबदल अलिकति जुन आयो नि, पार्टीहरू फुटे, गठबन्धनबाट बाहिरिने दलहरू पनि भए, जो जसपा फुटपछि त्यो क्रम देखा पर्यो, अब अरू केही दलहरू भित्रिने भनिँदैछ, यसमा लोसपाको पनि अलिकति महत्त्व बढेको देखिँदैछ राजनीतिक समीकरणको दृष्टिकोणले हेर्दाखेरि, सङ्घमा भन्दा पनि अझ बढी प्रदेशमा, मधेस प्रदेशमा कसरी हेरेको छ लोसपाले चाहिँ यसलाई, के गर्नुहुन्छ अब यो गठबन्धनमा सहभागी भएर जानुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो छ, अब यो गठबन्धनको जुन संस्कृति हामी कहाँ विकसित भयो त्यो चाहिँ परिष्कृत भइराखेको छैन। राजनीतिक सिद्धान्त, कोर्स, घोषणापत्र, एउटै साझा घोषणापत्रमा चुनाव लडेको दलहरूबीच चाहिँ गठबन्धन हुनुपर्ने हो र गठबन्धन बनाइसकेपछि हामी निर्वाचनमा जान्छौँ। जनताले जुन अभिमत व्यक्त गरेको हुन्छ, जुन गठबन्धनले गणितीय सङ्ख्या चाहिँ नि पुर्याउँछ संविधान त त्यसले सरकारको नेतृत्व गर्नुपर्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी पछिल्लो निर्वाचनमा हामी चाहिँ नेपाली काङ्ग्रेस सहितको चाहिँ गठबन्धनमा थियौँ, माओवादी केन्द्र लगायत हामी सबै एउटा गठबन्धनमा थियौँ। तर त्यसले उल्लेख्य सङ्ख्या पनि संविधान त सरकार निर्माण गर्नलाई आवश्यक सङ्ख्या पनि जनताले दियो। तर प्रचण्डजीले जुन ढङ्गले चाहिँ पोल सिफ्ट गर्नुभयो उहाँ, र यो चाहिँ उहाँको दोस्रो पटकको चाहिँ पोल सिफ्ट हो। त्यसैले अलिकति अप्ठ्यारो चाहिँ के भइदियो भने गठबन्धनभित्र रहेका अन्य दलहरूलाई चाहिँ समस्या परेको हो। त्यसैले प्रधानमन्त्रीजीले अहिलेको गठबन्धनमा जुन सरकार रिसफल उहाँले गर्नुभयो, नेपाली काङ्ग्रेसलाई बाहिर राखेर नेकपा एमालेसँग जुन उहाँ जानुभयो, त्यति बेलामा उहाँले हाम्रो आदरणीय अध्यक्ष वरिष्ठ नेताजीहरूसँगको संवादमा चाहिँ के भन्नुभएको थियो भने पुरानै गठबन्धन हो, अब हजुरहरू पनि सरकारमा आउनुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भनेर उहाँले भन्नुभयो। हाम्रो अध्यक्षज्यूले उहाँलाई के भन्नुभयो भने केपी ओलीजी चाहिँ निर्वाचनमा छुट्टै नेकपा एमालेको नेतृत्वमा उहाँले पनि गठबन्धन बनाउनु भएको थियो, जसमा जसपा पनि थियो उपेन्द्रजीको, कमल थापा लगायतको चाहिँ एउटा गठबन्धन त्यहाँ बनेको थियो। हामी चुनाव लड्दाखेरि पाँचवटा दल एक ठाउँमा थियौँ, माधवजी, त्यसपछि प्रचण्डजी, शेरबहादुरजी, हामी चित्रबहादुरजी, हामी एक ठाउँमा थियौँ। यदि पुरानै गठबन्धन हो भने त तपाईँले यो निर्णयहरू गरिराख्दाखेरि हामीसँग पनि सल्लाह गर्नुपर्ने हो, हामीसँग पनि त्यो कुराको जानकारी हुनुपर्ने हो। तपाईँको पद चाहिँ नि पुरानोको निरन्तरता भन्न मिल्ला, पुरानै गठबन्धन चाहिँ यसलाई भन्न मिल्दैन। त्यसैले अहिलेको अवस्थामा चाहिँ तत्काल हामी सरकारमा निरन्तरताको कुरा चाहिँ हामीलाई अलिकति असहज छ र साथीहरूसँग पार्टीमा छलफल गरेर हामी निर्णय गर्छौँ। सो त्यति बेलै
यो कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठबन्धन बनाउँदै गर्दाको कुरा गर्नुभयो यहाँले, तर लोकसभालाई त त्यति महत्त्व दिएको देखिएन नि त्यति बेला त, होइन र?
हुँदाखेरि कुरा हो, त्यतिखेर बेलाको कुरा होइन। यस्तो छ, महत्त्व त यहाँ त के छ भने तपाईँले जति उटपट्याङ काम गर्नुभयो, जति उथलपुथल गर्नुभयो, जति पोल सिफ्ट गर्नुभयो, जति ठुला ठुला स्क्यान्डल गर्नुभयो, त्यति नै धेरै महत्त्व भएको व्यक्तिको रूपमा नेपालको राजनीति अगाडि बढिरहेको छ। दलहरूको पनि अवस्था त्यही छ। तपाईँले नीतिगत कुरा गर्ने, सैद्धान्तिक कुरा गर्ने, निष्ठामा रहेर राजनीति गर्ने भन्ने प्रयास पनि तपाईँले गर्नुभयो भने आज तपाईँलाई मान्छेले खिचिट्युरी उड्याउने बाहेक केही पनि छैन। त्यसैले यो त कति बेला कसको मन बदलिन्छ र को कहाँ कति बेला के गरिदिन्छ, कहाँ मिलिदिन्छ भन्ने कुरो त कुनै ठेगानै भएन। प्रचण्डजीले हाम्रो पार्टीको आदरणीय अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता शरद सिंह भण्डारीजीसँग बालुवाटारमा उहाँले गरेको बैठकको चिज चाहिँ मैले तपाईँलाई सुनाएँ। त्यसैले त्यति बेलै हामी यो गठबन्धनमा थिएनौँ र पछिल्लो समयमा मध्य प्रदेशको चाहिँ मुख्यमन्त्रीजीले विश्वासको मत लिँदाखेरि हामी उहाँलाई मत हालेनौँ र हामीले के भन्यौँ भने मध्य प्रदेशको सरकारले जुन ढङ्गले काम गर्नुपर्ने हो, जुन तरिकाले काम गर्नुपर्ने हो, त्यो हुन सकिराखेको छैन। त्यस कारणले पनि त्यो सङ्ख्याको हिसाबले त्यति बेलाको अवस्था के थियो भने हाम्रो सङ्ख्या चाहिँ एकदमै ठुलो निर्णायक थिएन, नभई नहुने अवस्था पनि थिएन। त्यसैले पनि हामीले के लाग्यो भने एक थान मन्त्री त्यहाँ बनिराख्ने र त्यो मन्त्रीले चाहिँ आफ्नो मन्त्रालयभित्रको एउटा उपसचिव, एउटा अधिकृत, एउटा सहसचिवको चाहिँ सरुवा बरुवा 8 जिल्लामा गर्न पनि मुख्यमन्त्रीको अनुहार चाहिँ ताकेर बस्नुपर्ने परिवेश छ भने त्यो एउटा झन्डा मात्रै हलाउनुको लागि किन सरकारमा बस्नु पर्यो भन्ने मत चाहिँ नि तपाईँको त्यहाँ पार्टीभित्र उल्लेख्य रूपमा देखियो।
त्यो हिजोको कुरा गर्नुभयो, अब के छ, अब के छ यहाँहरूको रणनीति?
मैले त्यसैमा
किनभने अहिले लोकसभाको महत्त्व अलिकति बढेको देखिएको छ मध्य प्रदेशमा।
होइन, यस्तो छ, म त्यसैमा तपाईँलाई भन्दैछु कि लोसपा एउटा लोकतान्त्रिक शक्ति हो। यसले के चाहन्छ भने लोकतान्त्रिक अभ्यास चाहिँ नि राम्रोसँग हुनु पर्यो, दलहरू जनताको बिचमा जानुपर्छ, किन बहुलवाद बहुदलीय व्यवस्था हामीले ल्याएको हो। त्यसैले जुन दलले गणितीय सङ्ख्या पुर्याउँछ त्यो चाहिँ सरकारको नेतृत्व गर्ने हो, जसले पुर्याउँदैन त्यो प्रतिपक्षमा बसेर राम्रोसँग काम गर्ने हो। यो संस्कार चाहिँ हामीले डेभलप गर्न सकेनौँ। त्यसैले लोसपाको प्राथमिकतामा चाहिँ सत्ता सरकार भनेर चाहिँ देखिँदैन, छैन पनि। हाम्रो प्राथमिकता चाहिँ के छ भने जुन जुन दलहरू मिलेर जुन जुन गठबन्धनमा रहेर हामीले जनताको बिचमा गयौँ, जनतालाई अभिमत चाहिँ दिए, त्यो अभिमतको सम्मान गर्नुपर्छ कि पर्दैन भन्दाखेरि निश्चित रूपले पर्छ भन्ने लाग्छ हामीलाई। र अहिलेको जुन परिवेश एउटा सिर्जना भएको छ, यो परिवेश त के छ भने अहिलेको सत्ता गठबन्धनमा भएको अप्ठ्यारोपन न हो। उहाँहरू सँगै हुनुहुन्थ्यो, चुनाव पनि सँगै लड्नुभयो। उपेन्द्रजीलाई फुटाइसकेपछि पनि उपेन्द्रजीले 4 दिनसम्म अनुनय विनय सबै गर्नुभयो कि मलाई सरकारमा राखिराख्नुहोस्, मलाई रहन दिनुहोस् भनेर पनि भने। त पार्टी फुटिसकेपछि उहाँ बाहिरै हुनुहुन्थ्यो, उहाँको पार्टी चाहिँ उहाँले नै भन्नुभएको छ कि बोराको बोरा पैसा खर्च भयो, सरकारकै गठबन्धनकै नेतृत्वको दलहरूले फुटाए, ठुला नेताहरूले फुटाए भन्दाखेरि पनि त्यही सरकारमा निरन्तरता उहाँले खोज्नुभयो। त्यही पनि उहाँलाई एक हिसाबले भन्नुहुन्छ भने डिसग्रेसफुल तरिकाले चाहिँ उहाँलाई निकालेकै हो।
पार्टी फुटेपछि पनि यो सरकारलाई समर्थन गर्ने जुन आशा व्यक्त गर्नुभएको थियो नि उपेन्द्र यादवले, त्यति बेला यहाँले फेसबुकमा सामाजिक सञ्जालमा एउटा टिप्पणी लेख्नु भएको थियो, त्यो मैले यहाँ उल्लेख गरेँ है। प्रतिगमनकारी ओलीलाई समर्थन गरियो भनेर तत्कालीन जसपा फुटाउने, एमालेसँग चुनावी गठबन्धन गर्ने, सत्ता गठबन्धनको मुखियाले नै पार्टी फुटाएको भन्ने थाहा पाउँदा पाउँदै पनि मन्त्री पद छोड्न नसक्ने लगायतको निर्णयमा उपेन्द्र यादवको समर्पणवादी चरित्रको उच्चतम प्रहसन भनेर यहाँले टिप्पणी गर्नुभएको थियो सामाजिक सञ्जालमा। अब अहिले त उहाँ सरकारबाट बाहिरिसक्नुभयो उपेन्द्र यादव, अब त यो टिप्पणी फिर्ता लिनुहुन्छ होला होइन?
यस्तो होइन, फिर्ता होइन, यस्तो हुन्छ, उहाँ आन्दोलनबाट बनेको नेता उपेन्द्रजी आज जुन नेता बन्नुभएको छ त्यसमा हजारौँ मधेसी युवाहरूको चाहिँ योगदान छ। सैकडौँ शहीदले चाहिँ नि त्यो आफ्नो ज्यानको आहुति दियो र हामी जस्तो युवाले समेत उहाँलाई, मैले भने नि तपाईँलाई, सैकडौँ पटक उहाँको त्यो घाँटीमा माला पनि लगाएको छु, उहाँलाई मञ्चमा आसीन पनि गराएको छु, उहाँको लागि जनताले पनि उतारेको छु, उहाँलाई नेता मानेको मान्छेहरूमध्येको हामी पनि हो, सँगै काम गरेको हिसाबले। तर उहाँलाई चाहिँ नि यो किसिमको चरित्र उहाँले प्रदर्शन गर्नुहुन्छ, यसरी सत्तामुखी भइदिनुहुन्छ, यसरी चाहिँ नि समर्पणवादी चरित्र चाहिँ नि उहाँले देखाउनुहुन्छ भन्दाखेरि त यो चाहिँ अनपेक्षित भयो मेरो लागि। र मैले के होइन यस्तो छ, उहाँ नबाहिरिएको भए उहाँले निकाल्थ्यो नि।
अहिले त बाहिरिसक्नुभयो त सरकारबाट,
अब त्यो बाहिरिसक्नु भने त कुन ठुलो विषय भयो, बाहिरिनु भयो भने पनि ठुलो विषय होइन।
उहाँ बाहिरिएको होइन, निकालेको हो।
होइन, अब यो त सबै जग जाहेर छ, सबै नेपाली जनतालाई थाहा छ। मेरो भनाइ चाहिँ के छ भने एउटा नेताले कुनै निर्णय गर्दाखेरि लाखौँ स्पन्दनलाई त्यसले चाहिँ प्रभावित गरिराखेको हुन्छ। र मलाई यो त मेरो स्वतन्त्रता छ नि, मैले आदरणीय उपेन्द्रजीले कुन रूपले मैले उहाँलाई हेर्दैछु र त्यो रूपमा चाहिँ नि उहाँ खडा उत्रिन सक्नु भएन भने त मेरो पनि मन कुडिन्छ नि त। अनि उहाँलाई मैले यो चाहिँ के भनेको हो भने तपाईँले भनेको कुरा जब तपाईँलाई थाहा छ यो सबै हुँदैछ भने फेरि पनि तपाईँ बालुवाटारमा गएर मलाई बस्न दिनुहोस् भन्नुपर्ने किन? उहाँ नै प्रधान, उहाँ नै मन्त्री हुनुहुन्थ्यो, उहाँलाई गेट लस्ट पनि भन्यो योभन्दा अघिल्लो पटक केपी ओलीजीले। उहाँ विदेशमै हुँदाखेरि उहाँको मन्त्रालय परिवर्तन गरिदियो भने मधेस आन्दोलन अथवा जसपा पार्टी अथवा त्यहाँ चाहिँ नि हाम्रो एउटा नागरिकको स्वाभिमान जोडेको हिसाबले पनि उहाँबाट मैले चाहिँ नि क्रान्तिकारी चरित्र भएको, कम्प्रोमाइज गर्न नखोज्ने नेता, आफ्नो इन्टिग्रिटीलाई चाहिँ मान्यता दिने नेता, उहाँको स्वाभिमान चाहिँ नि हामी सबैको स्वाभिमानसँग जोडिने विषय भएको हुनाले मैले के भने भने यस्तो प्रकारको चाहिँ नि प्रहसन उहाँले गर्नु हुँदैन थियो। उहाँ चाहिँ नि यो किन उहाँ चाहिँ धेरै पटक मन्त्री बनिसक्नुभयो त, एउटा आन्दोलन गर्नुभयो र 17 वर्षमा तपाईँको चाहिँ नि 12 वर्ष 13 वर्ष त उहाँ सरकारमै बस्नुभयो त। एउटा आन्दोलनको चाहिँ नि ब्याज कति खाने भन्ने पनि प्रश्न उठ्छ नि। एउटा आन्दोलन भयो, उहाँ एक्लैले गरेको होइन, आन्दोलन त सबैले गरेको, धेरै पार्टीले गरेको। तर एउटा नेताको हिसाबले एउटा आन्दोलन मैले गरेँ भनेर तपाईँ 12 वर्ष 13 वर्ष उप प्रधानमन्त्री बन्नुभयो, कयौँ पटक मन्त्री बन्नुभयो त पुग्यो त।
उपेन्द्र यादवप्रतिको तपाईँको यो आक्रोश चाहिँ अहिले पछिल्लो घटनाक्रममा मात्रै सीमित हो कि यो जसपा फुटदेखि जोडेर आउँछ?
होइन, यस्तो छ, यो त हामी परिवर्तनकारी शक्ति, त्यसमा पनि मधेसको चाहिँ नि अलि पृथक चाहिँ नि प्रब्लम छ। हेर्नुहोस्, मधेस भनेको यो देशभित्र रहेको उपनिवेशवादको शिकार भएको भूमि, मधेस भनेको एउटा सन्धि तहत नेपालमा गाभिएको भूमि र मधेसी नागरिकको चाहिँ नि संस्कृति, सभ्यता, भाषा, वेशभूषा, राष्ट्रियताको संरक्षण चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ नि सुगौली सन्धि चाहिँ गरेको अवस्था थियो। तर आज त्यो सन्धिलाई, सन्धि अनुमोदित देश हो हाम्रो, तर आज त्यो सबै कुरामाथि चाहिँ नि प्रहार भएर मधेसको नागरिक भनेको चाहिँ निरीह हुन्छन्, तिनीसँग सम्पत्ति हुँदैनन्, तिनीसँग विवेक हुँदैनन्, तिनी ज्ञानी हुँदैनन् भन्ने किसिमले यहाँ व्याख्या गरिन्छ। र
तर यो मधेस सुगौली सन्धिबाट प्राप्त भएको भूमि हो र
तिनलाई चाहिँ हामीले
त्यो त यो अहिले सबै देशै हो नि, त्यो त कायम भएको त।
होइन देश होइन नि, देश होइन नि। तपाईँले हेर्नुभयो भने मधेस कसरी गाभियो हाम्रो देशभित्र भन्दाखेरि त्यहाँ सन्धि भएको छ र त्यो जुन प्रकारको सन्धि भएको छ त्यो सन्धिलाई सम्मान गर्नुपर्ने चाहिँ अवस्था छ तपाईँको। त्यो चाहे त्यो तपाईँको 1950 को सन्धि होस्, चाहे 1816 को सन्धि होस्, त्यो सन्धिलाई सम्मान जुन ढङ्गले गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेन। र पछिल्लो समयमा 200 होइन गाभिएको छ नि, कुनै गुमेको पनि छ, कुनै प्राप्ति पनि भएको छ नि।
अनि सुगौली सन्धिमा त गुमेको छ नि, कहाँ गाभिएको कहाँ छ र?
र 1900
त्यो त गुमिसकेको केही जिल्लाहरू पछि गाभिएको हो, पछि फिर्ता पाएको हो।
होइन, अनि केही पाएको पनि हो नि। जस्तै हामीले कुद तिर्थ्यौँ, हाम्रो आफ्नै राजा थियो, हाम्रो आफ्नै राज्य थियो, हाम्रो आफ्नै व्यवस्था थियो, अनि हामीले चाहिँ नि त्यो पैसा तिर्नु पर्थ्यो कुदको हिसाबले, ट्याक्सको हिसाबले।
त्यो त नेपालभरि नै 22 24 राज्यहरू थिए, राजा रोजोटाहरू थिए।
होइन त्यो होइन, त्यसरी होइन, त्यसरी नभन्नुहोस् न, होइन त्यसरी अपव्याख्या गरेर तपाईँले सबै कुरोलाई सत्यलाई ढाकछोप गर्न पाउनुहुन्न।
इतिहासमा त इतिहास त अर्कै छ नि फेरि।
जुन अघि तपाईँको प्रश्न छ नि कि उपेन्द्रजीसँगको तपाईँको अपेक्षा, मेरो आक्रोश होइन उहाँसँग। हाम्रो खालि भनाइ के हो भने यत्रो मुभमेन्ट भयो, यत्रो हामीले आन्दोलन गऱ्यौँ, तीन तीनवटा मधेस जनविद्रोह भयो, त्यसपछि त अपेक्षा के थियो भन्दाखेरि चाहे जुनसुकै हाम्रो नेता होस्, चाहे उपेन्द्रजीले नेतृत्व गर्नुभएको, महन्तजीले नेतृत्व गर्नुभएको, चाहे तत्कालीन अवस्थामा राजेन्द्रजीहरू हुनुहुन्थ्यो लगायतको सबै नेतृत्वहरू, उहाँहरूको चाहिँ नि कोर्स खालि त्यो मन्त्रीमा गएर सीमित हुनुपर्ने अवस्था त थिएन। कार्यभार त धेरै बाँकी छ र यो कार्यभार धेरै बाँकी हुँदाखेरि हामीले एउटा ठुलो शक्ति बनाउने कोसिस गऱ्यौँ, राजपा निर्माण गऱ्यौँ, त्यसमा उपेन्द्रजी आउनु भएन, उहाँलाई असहज भयो, अप्ठ्यारो भयो। त्यसमा फेरि बिना कुनै शर्त चाहिँ हामीले जसपा निर्माण गऱ्यौँ। फेरि अलिकति उहाँले शक्ति सामर्थ्य गेन गरिसकेपछि निर्वाचन आयोगमा दल छुट्याइ पाऊँ भनेर चाहिँ नि निवेदन दिनुभयो र एउटा भ्रम के सिर्जना गरिदिनु भयो भने जसपाबाट बाहिर जाने साथीहरूको निर्वाचित पद सकिन्छ है, त्यस कारणले तपाईँहरू जानु भएन भनेर भ्रम चाहिँ एउटा खेती गर्नुभयो र त्यसको डरले गर्दाखेरि कतिपय साथीहरू त्यहीँ बस्नुभयो। त्यसमा पनि हाम्रो कुनै आक्रोश आपत्ति होइन। हाम्रो आपत्ति के हो भने तपाईँ नेता भइसकेपछि, नेतृत्वमा आइसकेपछि तपाईँलाई जनताको माइन्डेड, सडकबाट जुन तपाईँलाई माइन्डेड दिएको छ, जुन एजेन्डा सेट गरेको छ, त्यसमा तपाईँले न्याय गर्ने हो।
उसो भए अब मधेसको सन्दर्भ जुन छ नि, मधेस सरकारको अहिलेको सरकार जोगाउन अथवा जसपा नेतृत्वको सरकार जोगाउनको लागि यहाँहरू अगाडि बढ्नुहुन्छ कि अर्को गठबन्धनमा जानुहुन्छ? फेरि कङ्ग्रेस माओवादीसँग त सम्झौता पनि सहमति पनि भइसकेको छ क्यारे यहाँहरूको, होइन?
जसपाको
मधेसको सन्दर्भमा त्यो कुराकानी भएको छ।
होइन, अहिले कसैसँग सन्धि सम्झौता भएको छैन। जसपाको सरकार त अब त्यसै पनि तपाईँको चुनौतीपूर्ण छ नि। जसपाको सरकार त अब रहने सवालै उठ्दैन। किन भन्दाखेरि अब उहाँहरूको पार्टी अब 13 गते शनाखत भनिएको छ, त्यो सबै प्रदेशमा त्यसको असर पर्ला। मधेस प्रदेशमा पनि अब के कस्तो अवस्था रहन्छ, समग्र जसपा पार्टी मधेस प्रदेशमा एकै ठाउँमा रहन्छ, इन्ट्याक्ट रहन्छ कि टुक्रा हुँदाखेरि चाहिँ कति सांसद संसदीय दल चाहिँ कति सङ्ख्याले चाहिँ विभाजित हुन्छ, त्यो एउटा परिवेश चाहिँ हेर्नुपर्ने बाँकी नै छ तपाईँको। अहिले त त्यो सरकार अल्पमतमा गइ नै सक्यो। कानुन त संविधान त जुन अधिकार छ त्यो अधिकारको हिसाबले चाहिँ अब उहाँहरू चाहिँ अहिले म विश्वासको मत लिन सक्छु भनेर एउटा समय लिइराख्नु भएको छ। तर परिवेश चाहिँ नै कस्तो छ भने ठुला दलको हिसाबले सङ्ख्याले सरकार निर्माण हुने हो भने एकातिर चाहिँ तपाईँको नेकपा एमाले एउटा पोललाई नेतृत्व गरिराखेको छ, अर्को पोलमा चाहिँ नेपाली काङ्ग्रेस स्वाभाविक ढङ्गले छ, नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गरिराखेको छ। सो जसपाको सरकार रहने सन्दर्भमा त त्यहाँ गणितीय सङ्ख्या त पुर्याउनु पर्यो र जसपाकै मुख्यमन्त्री रहने सवालमा पनि त्यो उहाँहरूसँग आफूसँग सङ्ख्या छैन भने गठबन्धन हुन्छ, गठबन्धनमा त फेरि यो विषयहरू उठ्छ। त्यसैले it is too early to say. तर अब जसपाको
भनेपछि जसपाको सरकार रहँदैन मधेसमा,
अब त कसरी रहन्छ यो त अहिले नै अब रहने स्थिति त देखिँदैन नि।
अर्को गठबन्धनमा चाहिँ सहभागी हुनुहुन्छ तपाईँहरू?
होइन, यस्तो छ, मैले भने नि अहिले
तपाईँहरूको त्यो सिट सङ्ख्या जुन छ नि त्यहाँ, त्यसको त आवश्यकता पर्ने देखिन्छ।
होइन ठिकै छ, आवश्यकता पर्यो भने हाम्रो ऱ्यासनलले चाहिँ के भन्छ भने हामी चाहिँ सरकार निर्माण हुनु हुँदैन अथवा त्यसको बाधक चाहिँ हामी बन्दैनौँ होइन। तर सँगसँगै हामीले चाहिँ के पनि हेर्नुपर्ने हुन्छ भने काम गर्दाखेरि कम्फोर्टेबल हुने स्थिति आउनु पर्यो। हाम्रो चाहना चाहिँ के छ भने मधेस प्रदेश मात्रै एउटा यस्तो प्रदेश हो जहाँनिर तपाईँको परिवर्तनकारी शक्ति अथवा मधेस केन्द्रित राजनीतिक दलहरूको नेतृत्वमा लगभग लगभग तपाईँको 6 वर्ष 6.5 वर्ष चाहिँ सरकार टिक्यो मधेस प्रदेशमा सङ्घीयताको अभ्यासमा। र पहिलो प्रदेश हो जहाँनिर एउटै मुख्यमन्त्रीजीले 5 वर्षसम्म आफ्नो पूर्ण कार्यकाल पुरा गर्नुभयो लालबाबु राउतजी। सो त्यो पनि एउटा चाहिँ नि उदाहरणीय चाहिँ काम चाहिँ भएको छ। त्यसैले हाम्रो चाहना चाहिँ के रहन्छ भने मधेस प्रदेशमा कमसेकम मधेसवादी पार्टीहरू अथवा मधेस केन्द्रित जुन पार्टीहरू छ त्यो पार्टीहरूकै नेतृत्वमा चाहिँ मधेस प्रदेशको सरकार निर्माण होस् भन्ने हाम्रो चाहना छ। मैले चाहना भनेको छु तपाईँलाई, गणितीय
भनेको जसपा, लोसपा, जनमत लगायतका पार्टीहरू
हुनसक्छ लगायतको पार्टीहरूको नेतृत्वमा त्यहाँ सरकार निर्माण हुनुपर्छ र त्यसको लागि चाहिँ हामीले ठुला पार्टीहरूको चाहिँ नेताहरूसँग, अध्यक्षजीहरूसँग, प्रदेशको अध्यक्षजीहरूसँग, संसदीय दलको नेताजीहरूसँग पनि हामीले संवाद के थालेको छौँ भने यति कुरो चाहिँ तपाईँहरूले सघाउनु पर्यो।
भनेको लोसपालाई दिनु पर्यो नेतृत्व।
नेतृत्व चाहिँ स्वाभाविक हो, लोसपालाई दिन सकिँदैन भन्ने पनि त छैन नि। लोसपा पार्टीभित्र चाहिँ ऱ्याङ्क एन्ड फाइल भएको नेता छ, स्वच्छ छवि भएको नेता छ, आफूले काम गरेर प्रमाणित गरेको नेता लोसपा पार्टीमा मधेस प्रदेशमा छ। सिनियर मोस्ट नेता मध्येको चाहिँ चुज गर्नु पर्यो भने लोसपा पार्टीसँग त्यो क्षमता छ, पार्टीभित्र त्यो लायकको नेता पनि छ। त्यस कारणले नेतृत्व फेरि गठबन्धनमा फेरि तपाईँले चाहिँ एकदम कनिष्ठ पात्रलाई अगाडि सार्दाखेरि अन्य सिनियर नेताहरूलाई काम गर्न अथवा त्यो क्याबिनेटभित्र बस्न पनि अलिकति अप्ठ्यारो हुन सक्ने परिवेश पनि निर्माण हुन सक्छ। त्यस कारणले यो सबै विषय अहिले संवादमा छ, छलफलमा छ। नेतृत्वको दाबी त हाम्रो पनि हो, हाम्रो गठबन्धन अथवा जहाँनिर हामी छौँ जस्तै नेपाली काङ्ग्रेस अब यो प्रचण्डजीले गर्दाखेरि अप्ठ्यारो स्थिति भएको छ, उहाँले गर्दाखेरि लथारिएर, माधवजीको इच्छा छैन त लथारिएर यो सरकारमा बसिराख्नु भएको छ, कति दिन बस्नुहुन्छ ग्यारेन्टी छैन। कहिले चाहिँ नि बिहान उठ्यो जुरुक्क तपाईँको उठ्ने बित्तिकै चाहिँ सपनामा के देख्नुहुन्छ, ओलीजीले एक धक्का दिइहाल्नुहुन्छ, कुनै न कुनै एउटा चाहिँ गाली गरिहाल्नुहुन्छ, त्यसपछि बाँकी भयो भने साँझतिर फेरि प्रधानमन्त्रीजीले बोलाएर फेरि एक धक्का दिइहाल्नुहुन्छ। भनेपछि त्यो मादलको स्थिति छ अहिले माधव नेपालजीको। त्यस कारणले उहाँ कति बस्नुहुन्छ त्यहाँ मादलको स्थिति छ, जसले जताबाट पाए बजाइहाल्ने भन्ने परिवेश छ।
के को स्थिति भन्नुभयो? मादलको।
त्यसैले उहाँ पनि कम्फोर्टेबल फिल गरिराख्नु भएको छैन। एउटा लोकतन्त्रवादी कम्युनिस्ट तत्कालीन समकालीन नेताहरूमा सबैभन्दा लोकतन्त्रवादी चरित्र भएको नेता चाहिँ माधव नेपालजी हुनुहुन्छ। उहाँको त्यो देखिराख्नु भएको छ, अर्को कसले बनाउँछ?
माधवजी कसले बनायो? प्रचण्ड ओलीले?
तपाईँले सक्नुहुन्न, मैले सक्दिनँ। त्यसैले उहाँले अप्ठ्यारो छ भन्छ, आधा सांसद मेरो हो भनेर एउटा अध्यक्षले भनिदिन्छ, अर्कोले भनिदिन्छ आधा मेरो हो भन्दाखेरि त माधवजीको को हो भन्ने स्थिति हुन्छ। त्यसैले उहाँले पनि चेपुवामा पारेको छ। त्यस कारणले एउटा के भने यो गठबन्धनभित्रको जुन तपाईँको अप्राकृतिक ढङ्गको जुन एउटा साँठगाँठ भएको छ, जसको माथि प्रश्न उठिराखेको छ, तपाईँको चाहिँ नि सुशासनको सवाल चाहिँ नि बित्याएर तपाईँको चाहिँ नि 6 महिनामा पार्टी खोलेर चाहिँ नि अहिले रविजी आउनुभयो। आज रविजीमाथि त्यत्रो प्रश्न छ, चुइक्क बोल्न सक्नु भएको छैन। उहाँ चाहिँ नि तपाईँ जस्तै पत्रकार हुँदाखेरि घाँटीको नली फुट्ने गरिकन के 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 बोल्नु भएको थियो, त्यो चाहिँ सम्झिने हो भने त उहाँलाई लाज लाग्नुपर्छ नि तपाईँको चाहिँ आज मन्त्री पदमा बसिराख्नलाई। जब उहाँलाई सहकारीको चोर भन्छ, सहकारी डुबाउने भन्छ, सहकारीको फटा भन्छ, सबै कुरो भन्छ, बाँकी केही राखेको छैन भन्दाखेरि त दुधको दुध पानीको पानी छुट्याउन्जेलसम्म उहाँले मार्ग प्रशस्त गरिदिएर चाहिँ भन्न सक्नुपर्छ नि त। ल ठिकै छ, म चाहिँ निर्दोष हो भने त म किन डराउनु, नबिगार्नु न डराउनु होइन भनेपछि त उहाँले त त्यो चाहे त्यो संसदीय छानबिन समिति होस् चाहे जुनसुकै समिति होस्, उहाँले अझ welcome गर्नुपर्ने हो, किन त्यसले त उहाँलाई नै चोख्याइदिन्छ, स्थापित हुन्छ कि है उहाँ निर्दोष थियो, उहाँले के पनि भएन भन्ने हुन्थ्यो। अवस्था त त्यो छैन। जसले एयरपोर्टको ठेक्का लिन्छ, रातारात क्विन्टल क्विन्टल सुन चाहिँ नि बेच्छ, नाम मुछेको छ त्यो चाहिँ मन्त्री छ, सहकारी जसले डुबायो त्यो चाहिँ मन्त्री छ, जसले गर्दाखेरि मान्छेले आत्महत्या गरे त्यो चाहिँ नै मन्त्री छ भन्दाखेरि प्रधानमन्त्री आफै भन्नुहुन्छ 5000को जिम्मा मैले लिएँ भने त हामीले कस्तो न्यारेटिभ सेट गर्दैछौँ।
यो सङ्घको गठबन्धनको सन्दर्भमा चाहिँ जसपा फुट पछि कोही नेताहरूसँग भेटघाट भएको छ कि छैन? जस्तो प्रधानमन्त्री स्वयं या केपी ओली, उपेन्द्र यादवले त भेट्नुभयो क्यारे होइन महन्त ठाकुरसँग, तपाईँको पार्टीको नेतासँग
अनि नेताहरूको त भेटघाट भइराखेकै छ नि, उपेन्द्रजीसँग पनि भेटघाट भएको छ, तपाईँको नेपाली काङ्ग्रेसको प्रदेश अध्यक्षजीसँग पनि भेटघाट भएको छ। अहिले तपाईँसँग मैले संवाद गर्दै गर्दाखेरि सिकेजी मेरो पार्टी कार्यालयमा अध्यक्षजीहरूसँग सिकेजी र अध्यक्षजीको संवाद भइराखेको छ।
आज अहिले
नेपाली काङ्ग्रेसको आदरणीय सभापतिजीसँग पनि 2 दिन अगाडि चाहिँ बैठक भयो, हाम्रो अध्यक्षजीको, हाम्रो वरिष्ठ नेताजीहरूको संवाद त छँदैछ नि। केपी
उपेन्द्र यादवले चाहिँ के कुरा गर्नुभयो महन्त ठाकुरसँग भेटेर?
ओलीजी पनि संसदमा भेट भएकै छ, बोलिराख्नु भएको छ, प्रधानमन्त्रीजीले पनि कुरा, नेताहरूको बिचमा संवाद त छँदैछ नि। लोसपा संवादहीनतालाई त प्रश्रय दिँदैन नि, संवादमै छौँ नि हामी। यही देशभित्र राजनीति गर्नु छ, यही साथीहरूको बिचमा काम गर्नु छ भने त संवादमा त बस्नु पर्यो नि। संवादैहीनता अथवा चाहिँ डोर क्लोज भनेर चाहिँ बस्नुपर्ने स्थिति छैन। र आज मैले तपाईँलाई भनौँ, लोसपा पार्टी न सङ्घीय सरकारमा चाहिँ हामीले धेरै पहिले प्रचण्डजीलाई भनेरै भन्यो यो निरन्तरता दिन गाह्रो छ भनेर उहाँले भनेकै हो होइन।
अहिले पनि त्यो कायम हो तपाईँहरूको?
अनि सुन्नुहोस् न भन्दैछु, मध्य प्रदेशमा मुख्यमन्त्रीजीले हामीले मत नहालेकै हो लास्ट टाइम उहाँले चाहिँ विश्वासको मत लिँदाखेरि भन्दाखेरि त हामी स्वच्छन्द छौँ नि त, हामीलाई त्यो अब्लिगेसन छैन नि। त्यसैले
त्यही त उपेन्द्र यादव चाहिँ के प्रस्ताव लिएर जानुभएको थियो महन्त ठाकुर कहाँ
होइन, उपेन्द्रजीको त अब उहाँको प्रदेशको सरकार छ, अब यसलाई सघाउनु पर्यो, सहयोग गर्नु पर्यो, यसलाई चाहिँ यसलाई जोगाउनु पर्यो भन्ने नै हो
जोगाउनु पर्यो भन्ने? महन्त ठाकुरको जवाफ के रह्यो या तपाईँको पार्टीको धारणा के रह्यो, जवाफ के रह्यो?
होइन। त्यतिखेर त अब यो त अनौपचारिक छलफल संवाद न हो, त्यो फाइनल भइसक्यो, अब सबै कुरो क्लोज भयो भनेर यसरी नबुझिदिनु होला। अब जसपासँग हाम्रो एउटा पेक्युलर किसिमको रिलेसनसिप छ। जसपा भनेको खालि राजनीतिक पार्टी, अर्को एउटा राजनीतिक पार्टी मात्रै होइन। जसपासँग त हामी 62 63देखि अहिलेसम्म तपाईँको 3-3 वटा जनविद्रोह सँगै लडेर सँगै सङ्घर्ष गरेर बसेको एउटा शक्ति हो हाम्रो। अझ आजको जसपामा त थुप्रै साथीहरू, हामी एउटै पार्टीको साथीहरू पनि त्यहाँ हुनुहुन्छ। त्यसैले अन्तर सम्बन्ध त नङ मासुको सम्बन्ध छ, धेरै नजिक पनि भएपछि कहिलेकाहीँ तिक्ता पनि हुन्छ। जोसँग तपाईँसँग मेरो कुरा मिल्छ झगडा पनि तपाईँसँगै हुने हो, स्ट्रेन्जरसँग झगडा हुँदैन, त्यो मन पनि मिल्दैन र तपाईँको चाहिँ आक्रोश पनि आउँदैन। त्यसैले जसपासँगको एउटा विशेष प्रकारको सम्बन्ध चाहिँ जसपा लोसपाको आज पनि छ, मलाई लाग्छ यो रहिरहन्छ। त्यसैले उहाँसँगको संवादमा अध्यक्षजीले के भन्नुभयो भने, तपाईँ त अहिले सरकारमै पनि हुनुहुन्छ, तपाईँ त्यो गठबन्धनमा पनि हुनुहुन्छ, अब हामी त्यो गठबन्धनमा छैनौँ, हामी त नेपाली काङ्ग्रेससँग न तपाईँको चुनावी गठबन्धनमा हो, अब फेरि हामी सरकारमा पनि छैन। त्यसैले अब सहयोग गर्दाखेरि त अब त्यो यो चिजहरूले पनि सहयोगलाई असर गर्न सक्ला। अनि उपेन्द्रजीले भन्नुभयो होइन मैले राजीनामा दिइसकेँ, दिएरै आएको हजुर भनेर भन्नुभयो। अनि अब यो गठबन्धन भन्ने कुरा चाहिँ सिग्नेचर त त्यहाँ छ, तर अब त्यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ, पछि फेरि बसौँला, अनि अध्यक्षजीले ठिकै छ, राम्रो कुरा छ, बसेर संवाद गरौँ, राम्रो कुरा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, मधेसलाई सशक्त बनाउने कुरा, आदिवासी जनजाति अथवा पिछडिएको अलग थलग पारेको नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउने सवालमा त म जहिले पनि खुला छु भनेर दुवै नेताको बिचमा हार्दिकतापूर्ण राम्रो संवाद चाहिँ भएको छ।
अब यो खालि मध्य प्रदेश सरकारलाई सहयोग गर्नु पर्यो भन्ने कुरा मात्रै भयो कि या अब हिजो कुनै बेला त तपाईँहरू एउटा पार्टीमा रहेर काम गरिसक्नु भएको हो, अब यहाँहरूको पनि 4 सिट, अब उपेन्द्र यादव पनि अहिले 5 सिटतिर झर्नु भएको छ क्यारे, कि होइन पार्टी नै एक गरेर जाउँ भन्ने कुरा भयो कि भएन?
एउटा चाहिँ मैले तपाईँलाई के भनौँ भने नेपालको मिडिया जगत, नेपालको राजनीतिक वृत्त र नेपालको चाहिँ नि त्यो हामीले सोसियल साइकिक चाहिँ कस्तो निर्माण गर्दैछौँ भने बाहुबली जस्तो कि म्याचो म्यान जस्तो कि जसरी पनि मैले 138 पुर्याउनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ, मै राष्ट्रपति हुनुपर्छ, मेरै सरकार हुनुपर्छ, निरन्तर हुनुपर्छ, अर्को आउनै हुँदैन। यो मनोविज्ञान भनेको त त्यो लुटेराको, डकैतको, यस्तो अधिनायकवादी चरित्रको मनोविज्ञान हामीले बनाउँदैछौँ। आज 4 सिट भएको पार्टी भोलि 400 सिटमा जान सक्छ, 40 सिटमा जान सक्छ।
देखिएको हुन्छ।
होइन, आवधिक निर्वाचन त यसैको लागि हुनु पर्यो नि त। हिजो हामीले राम्रो गरेको थियौँ, अब नयाँ प्रयोगहरू गरेको थियौँ, जनताले नयाँ कुराले रुचायो, हामीले अधिकार सम्पन्न र शक्तिशाली पार्टी बनाएर पठायो। हामी त्यसमा कति न्याय गर्न सक्यौँ, जनताले न्याय गरेको लागेन होला अथवा हाम्रो व्यवस्थापन पुगेन होला, आज हामी 4 सिटमा झऱ्यौँ, भोलि 40 सिटमा फेरि जान सक्छौँ। सो धैर्य हुनु पऱ्यो नि। केपी ओलीजीको पार्टी दोस्रो ठुलो पार्टी हो भने उहाँ पहिलो हुनलाई चाहिँ जे पाए त्यही गरिहाल्ने, संविधानलाई मिचिदिने, तपाईँ कानुनलाई मिचिदिने, अध्यादेश ल्याइदिने, जबरजस्ती मान्छेलाई चाहिँ राज्य शक्ति दुरुपयोग गरेर मान्छेले थर्काएर धम्काएर अनि आफूमा चाहिँ फेरि घाँटी जोडिहाल्ने। सो यो प्रवृत्ति पनि ठिक भएन मेरो भनाइ। त्यसैले तपाईँले सङ्ख्यामा चाहिँ धेरै घोचपेच चाहिँ नगरिदिनुहोस्। किन नगरिदिनुहोस् भन्दैछु भने मैले तपाईँलाई यो राजनीतिक स्कुलिङ पनि हामीले सिकाउनुपर्छ नागरिकलाई। नेपाली काङ्ग्रेस चाहिँ अल्पमतमा भएको बेला प्रतिपक्षमा बस्नुपर्छ।
होइन, यो प्रश्न त किन जन्मियो भने अलिकति कमजोर हुँदाखेरि एकट्ठा भइहाल्ने, अलिकति बलियो भएपछि फेरि टुटफुट भइहाल्ने प्रवृत्ति छ नि त हामी कहाँ त।
भने एउटा चिज चाहिँ म तपाईँलाई के भन्छु भने समग्र मेचीदेखि महाकाली अलिकति पनि राजनीति बुझेको जुन साथीहरू छ उहाँहरूले चाहिँ नि अहिलेको जुन यो विशेष प्रकारको परिस्थिति जुन उपेन्द्रजीसँग बन्यो त्यो हठात त्यो रातारात बनेको होइन। उपेन्द्रजीको चाहिँ नि 74को चुनावपछि कुनै पनि हालतमा चाहिँ केपी ओलीसँग जानु हुँदैन भनेर चाहिँ नि उहाँले भन्दै गर्दाखेरि दिउँसो राजपाको पार्टी कार्यालयमा आएर भन्नुभयो र तपाईँको चाहिँ साँझ गएर चाहिँ सहमति गरेर भोलिपल्ट त मन्त्री नै बनिदिनु भयो होइन। अनि अहिलेको जुन जसपाले हामीले रातारात जुन ढङ्गले हामीले एउटा ठुलो पार्टी बनाउनुपर्छ सङ्घीयतावादी भन्ने हामी कोसिस पनि गऱ्यौँ। त्यहाँ थुप्रै मूर्धन्य नेताहरू हुनुहुन्थ्यो, सिनियर नेताहरू हुनुहुन्थ्यो, अशोक राईजी हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, महन्तजी हुनुहुन्थ्यो, राजेन्द्रजी हुनुहुन्थ्यो, शरदजी हुनुहुन्थ्यो, सर्वेन्द्रजी हुनुहुन्थ्यो, लगायतको थुप्रै नेताहरू हुनुहुन्थ्यो। तर जुन प्रवृत्तिले अथवा जुन कुराले चाहिँ उपेन्द्रजीलाई एउटा चाहिँ यो म त दुस्साहसै भन्छु, जुन ढङ्गले उहाँले एउटा फेरि सबैले पाखा लगाउनु भयो, सबैलाई चाहिँ त्यो बस्न सक्ने स्थिति बनाउनु भएन, यतिसम्म कि यो देशमा यदि जेन्टलमेन लिडरसिपको यदि कुरा गर्ने हो भने महन्त ठाकुरलाई सशस्त्रधारी समूहले पनि उहाँको बारेमा के भन्छ भन्ने कुरो यहाँहरूलाई विदितै छ। उहाँलाई समेत साधारण सदस्यबाट निकाल्न सक्ने उपेन्द्रजी, जो उपेन्द्रजी चाहिँ मधेसी जनअधिकार फोरम चलाउँदाखेरि महन्तजीलाई प्रमुख अतिथि पनि बनाउने, उहाँसँग आर्थिक सहयोग पनि लिने र उहाँलाई चाहिँ पार्टी बनाइदिनु पर्यो भनेर भन्ने पनि, र त्यसरी उहाँले सघाउँदै गर्दाखेरि एउटा त भनौँ न त्यत्रो टावरिङ नेतालाई समेत उहाँले बक्सिनु भएन। त्यसैले एउटा चाहिँ के छ भने कि उपेन्द्रजीले समीक्षा गर्नुपर्छ व्यक्तिगत रूपमा चाहिँ। उहाँको अब लामो कालखण्ड भयो नि त, 17-18 वर्षदेखि उहाँ सत्ताको राजनीतिमा हुनुहुन्छ, त्यसैले उहाँले समीक्षा पनि गर्नुपर्छ।
त्यही त, अब उहाँसँग त सबै जसो वरिष्ठ नेताहरू जोडिन पुग्नुभयो नि त।
र मैले एउटा
उपेन्द्र यादवसँग नमिलिकन अब राजनीतिक भविष्य नै के हुने हो भने जस्तो भयो। जस्तो यहाँले भने जस्तै महन्त ठाकुरदेखि राजेन्द्र महतोदेखि तपाईँहरू सबै, डाक्टर बाबुराम भट्टराई, अब अशोक राई लगायतका थुप्रै नेताहरू उपेन्द्र यादवसँग जोडिन पुग्नुभयो नि, त्यसले उहाँको महत्त्वाकांक्षा पलायो होला नि त, मै हुँ अब नेता यो क्षेत्रको भन्ने त।
तर यस्तो छ यसमा अब एउटा चिज चाहिँ मैले हजुरलाई यहाँ अलिकति सेयरिङ गर्न मन लाग्यो। जस्तै अरू साथीहरू कसरी जोडिनु भयो त उहाँहरूको आफ्नै किसिमको एउटा हिस्ट्री छ, पर्सपेक्टिभ छ। किन भन्दाखेरि बाबुराम डाक्टर साहबले नयाँ शक्ति निर्माण गर्ने भनेर एउटा कोर्समा जानुभएको थियो।
उहाँलाई व्यवस्थापकीय अलिकति मलाई जहाँसम्म लाग्छ, म जति बाबुरामजीलाई चिन्दछु, व्यवस्थापकीय कुरामा बाबुरामजी कमजोर हुनुहुन्छ, फिलोसफिकल कुरामा he is better person, नैतिकताको सवालमा पनि कन्टेम्पोरेरी राजनीतिज्ञमा उहाँ राम्रो मान्छे हो, इच्छा शक्तिको सन्दर्भमा, एक्जिक्युसनको सन्दर्भमा he is the best. मैले जति जान्दछु उहाँ कन्टेम्पोरेरी प्राइम मिनिस्टर्सहरू उहाँहरूको चाहिँ एजको दौतरीको कुरा गर्दाखेरि उहाँ त्यस कारणले त्यहाँ जोडिनु भयो कि उहाँलाई पहिल्यैदेखि एउटा न्यारेटिभ थियो 33%, 33%, 33% भनेको खस आर्य अथवा पहाड मूलको जनजाति मधेसी गरेर हामी चाहिँ जानुपर्छ। त्यो 33% चाहिँ उहाँले एउटै स्लटमा पाउनुभयो, एउटा जसपालाई समातेपछि 33% त भइ नै हाल्यो, लिडरसिप पनि छ त्यहाँ, त्यो पार्टी फेरि 11-12 वर्षदेखि काम पनि गरेको थियो तत्कालीन अवस्थामा, आफू पनि 33% चाहिँ म सकिहाल्छु यो कोहटबाट, जनजातिमा वर्क गर्नुपर्छ, त्यहाँ अशोक राईजी लगायतको चाहिँ रकम चेन्जोङ लगायतको साथीहरू हुनुहुन्थ्यो। त्यस कारणले मलाई के लाग्छ भने it was a very good political and tactical र यो चाहिँ नि सुझबुझको डेलिभरेट एक्सन थियो उहाँको, त्यस कारणले उहाँहरू त्यहाँ जानुभएको हो। त्यसैले कोही चाहिँ नि आफ्नो भविष्य जोगाउनलाई उपेन्द्र यादवकोमा गएको होइन, यो त मुलुकलाई रूपान्तरण गर्नलाई एजेन्डासहित मान्छे त्यहाँ पुगेका हुन्।
तर एकपछि अर्को 101 नेता आउँदा उहाँलाई त्यस्तो मनोविज्ञान बन्यो होला।
एक सेकेन्डमा अझै हजुरको लिन्छु। महन्त ठाकुरजी त्यहाँ जाँदाखेरि महन्त ठाकुर त गएको होइन नि, तपाईँलाई सम्झना छ नि, त्यो दिन पनि हाम्रो संवाद भएको थियो, तपाईँलाई थाहा छ कि राति 11 बजे उपेन्द्रजी गएर उहाँको पार्टी फुट्दैछ भन्ने कुरो चाहिँ त्यो कोभिडमा सबैभन्दा पहिले मेरो पार्टीमा मैले थाहा पाएको तपाईँको 10-11 बजेतिर पारिवारिक सम्बन्धले दिउँसो। त्यसपछि महन्तजीलाई भन्यो, महन्तजीले त अब हम क्या करेंगे, फुट रहा है तो अब क्या हो सकता है इसमें, अब ये तो क्या हो सकता है। अनि मैले उहाँलाई भने होइन, यसलाई जोगाउनुपर्छ, किन मध्य प्रदेशको सरकार चाहिँ जोगाउने हो। अनि यो घटनाक्रम विकसित हुँदै राति 11:30 बजे तपाईँको यो सबै सहमति भएको हो। र उपेन्द्रजीले भन्नुभएको थियो कि खाली पेजमा जे लेख्नु छ लेख्नुहोस्, तर पार्टी चाहिँ जोगाइदिनु पर्यो भनेर उहाँ त्यति बेला पनि भन्नुभएको। र त्यहाँ जाँदाखेरि महन्तजी त्यहाँ गएको होइन, महन्तजी त दुईटा अध्यक्ष मध्येको सिनियर अध्यक्ष हो नि त। महन्त ठाकुर त उपेन्द्रजीको पनि अध्यक्ष भएर बस्नुभयो नि, जतिन्जेल बस्नुभयो नि त। त्यस कारणले त्यो महन्तजीको भविष्य चाहिँ इन्सेक्युर भयो अथवा उहाँ चाहिँ नि राजनीतिक सेफ्टीको लागि उपेन्द्रजीकोमा जानुभयो भने यदि बुझाइ यदि उपेन्द्रजीमा पर्यो अथवा कुनै साथीभाइमा पर्यो भने त त्यो त वास्तविकता छैन नि। उहाँ नेकपा एमालेमा
खैर जे होस्, उपेन्द्र यादवको तराई मधेसको आन्दोलनबाट जुन एउटा छवि बन्यो नि, अघि यहाँले पनि भन्नुभयो आन्दोलनबाट उठेको नेता भनेर। यही कार्यक्रममा अशोक राईसँग मैले कुराकानी गरेको थिएँ पार्टी फुटपछि, उहाँले हिमाली व्यक्तित्व एक चरणमा उपेन्द्र यादवको बनेकै हो भनेर उहाँले भन्नुभएको थियो होइन, हिमाली व्यक्तित्व भन्ने उहाँले त्यो शब्दै प्रयोग गर्नुभएको छ।
बिल्कुल बिल्कुल
भनेपछि अहिले तपाईँ आजको यो हाम्रो कुराकानीमा बढी जसो आक्रोश उपेन्द्र यादवमाथि नै पोखिरहनु भएको छ भनेपछि उहाँको त्यो अब छवि खस्किँदै गएको हो। उहाँ जुन त्यो नेताको रूपमा उभिनु भएको थियो नि अथवा उभिने वातावरण बनाएको थियो नि, त्यो अब सकिँदै गएको हो उसो भए,
होइन, तपाईँले एउटा त करेक्सन के गर्नुहोस् भने म आजै यो चिजहरू बोल्ने मान्छे होइन। मेरो जसपा एकता हुँदाखेरि, मधेसी मोर्चा हुँदाखेरि र तपाईँको चाहिँ राजपा हुँदाखेरि म निरन्तर मेरो डेलिब्रेसन्स उपेन्द्रजीप्रति दुई तिनवटा कुरामा चाहिँ म विमति राखिरहेको छु। उहाँ चाहिँ मेहनती नेता भयो, आन्दोलनबाट आउनुभएको नेता आउनुभयो भन्दाखेरि उहाँले एउटा आन्दोलन गर्नुभयो, तर हामी त त्यस्तो पार्टीमा काम गर्थ्यौँ, अब नेपाली काङ्ग्रेसमा काम गऱ्यौँ, त्यसपछि चाहिँ महन्त ठाकुरजीसँग काम गऱ्यौँ भन्दाखेरि त कैयौँ आन्दोलनको नेतृत्व गरेको नेतासँग पनि हामी सँगै काम गरिरहेछौँ त। त्यसैले एउटा आन्दोलन तपाईँले गर्नुभयो भने त ब्याज कति खाने, ब्याज कति खाने। र अझ म त तपाईँलाई अझ के भन्दैछु भने उहाँप्रति मेरो कुनै आक्रोश होइन, म एकदम उच्च सम्मान गर्छु, मेरो व्यक्तिगत सम्बन्ध उहाँसँग धेरै राम्रो छ। यति हुँदाहुँदै पनि उहाँले सघाउनुपर्छ भन्ने चाहना चाहिँ सधैँ छ। मैले भने नि यो सङ्घीयतावादी शक्ति मजबुत हुनु पर्यो भनेर न हामी सँगै सहकार्य गर्न गएका हौँ। तर उहाँमा चाहिँ के छ भने मेरो वरिपरि चाहिँ मभन्दा म 19 हो भने 20 को मान्छे चाहिँ यहाँ आउनु हुँदैन, टिक्नु हुँदैन भन्ने त देखियो नि त। स्वच्छन्दता होइन, त्यो त अरू साथीहरूले भन्नु होला, स्वच्छन्दता त उहाँमा छैन नि, फरासिलोपन त उहाँमा छैन नि, दिने बानी त छैन नि, सर्वग्रास गर्ने बानी छ।
त्यस्तो छ उहाँको मनोविज्ञान।
जस गर्ने तस भोगत। त मान्छे त कुनै पनि चिजको सुरुवात भएपछि अन्त्य हुन्छ। त्यसैले एउटा के लाग्छ भने तपाईँ ट्याक्टफुल हुनुपर्छ, तर अत्यन्तै बढी ट्याक्टफुल हुनुभयो भने त भोलि गएर त तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। तपाईँको बाटो चाहिँ तिन ठाउँमा तिन बलड्याङ खान्छ भने जस्तै स्थिति कहिले के हुन्छ। हाम्रो चाहिँ उहाँसँग हाम्रो खुसी हुनुपर्ने, मखलेल हुनुपर्ने कुनै कारणै छैन नि।
त्यसो भए उहाँको यही बानीले पार्टी फुटेको हो कि अब त्यो सत्ताको नेतृत्व गरिरहेकाले पार्टी फुटायो भन्ने आरोप छ।
होइन तपाईँ होइन, यस्तो सुन्नुहोस् न, मैले होइन उहाँले उपेन्द्रजीको अन्तर्वार्ता मैले सुनेको थिएँ पार्टी कार्यालयमा, उहाँले जुन प्रेस कन्फरेन्स गर्नुभएको थियो त्यसमै उहाँले भन्नुभएको छ नि त, सबै कुरो उहाँले भन्नुभएको छ होइन।
तपाईँले स्ट्याटसमा पनि त्यस्तै त्यस्तै लेख्नु भएको थियो होइन, त्यो उहाँको कारणले भएको कि अरूले फुटाएर फुट्ने हो त पार्टी?
अब नेताहरूसँगको छलफलमा पनि भन्नुभएको छ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने उहाँलाई नेता बनाइदिने, उहाँलाई नेता मानिदिने, उहाँलाई उप प्रधानमन्त्री बनाइदिने, पटक पटक उप प्रधानमन्त्री मन्त्री बनाइदिने, पार्टी सङ्गठन चलाइदिने, जितेर आएर त्यो पार्टीमा अनुशासित भएर काम गरिदिने, अरू अरू ऱ्याङ्क एन्ड फाइलको नेताहरू 16 वर्ष 17 वर्षमा कोही हुँदै भएन भन्ने स्थिति छ नि त। जो साथीहरू चाहिँ निस्किनु भएको छ उहाँहरू त स्थापित मान्छेहरू हो, जनताबाट अनुमोदित भएको मान्छेहरू हो, एक दुईजना बाद बाहेक निर्वाचित मान्छेहरू चाहिँ तपाईँ हेर्नुहोस् न, त्यो 7 जनामा निर्वाचित मान्छेहरूको सङ्ख्या त तपाईँको चाहिँ नि 5 जना छ भने त निर्वाचित मान्छे त त्यसको त त्यो त दायित्व छ नि त जनताप्रतिको, उहाँहरूको समानुपातिको 2 जना मान्छे न हो।
समानुपातिक पनि त निर्वाचितै भन्नु पऱ्यो नि।
होइन, मैले भन्न खोजेको यदि मतलब टिका लगाइदिएर यदि आउने मान्छे हो भने, नेतृत्व हो भने त समानुपातिक त 2 जना नै हुनुहुन्छ, 5 जना त जनताबाट अनुमोदित नेताहरू हो, पुरानो अनुहारहरू हो, काम गरेको अनुहारहरू हो। उहाँहरूले भनेको कुराले त प्रश्न हुन्छ नि त, समथिङ is lacking, केही न केही त्यहाँ समस्या छ भनेर। त्यसैले हामीसँग हाम्रो जुन क्षति भयो, हामी जुन प्रकारको चाहिँ नि तपाईँको एउटा जेनरोसिटी देखाउँदाखेरि हामीले चाहिँ राम्रो गर्दा गर्दै कहिलेकाहीँ तपाईँले नराम्रो कामको परिणाम भोग्नुपर्ने त्यो जुन परिवेश आयो, सबै साथीले भन्छ उहाँसँग संवाद नगर्नुहोस्, उहाँसँग सहकार्य नगर्नुहोस्, आवश्यक छैन, फेरि तिनले तपाईँलाई दुःख दिन्छ भन्ने मान्छेहरूको सङ्ख्या चाहिँ यथेष्ट छ।
जस्तै यो तराई मधेसमा पनि पार्टीहरू कति टुटफुट भएको, हुन त अरू पार्टीहरू पनि टुटफुट भएका छन्। अब यति बेला मसँग कुरा गर्न तपाईँ भएकोले अब तपाईँ र तपाईँसँग जोडिएको पार्टी र त्यो परिवेशकै कुरा गर्नु पऱ्यो होइन, अरूसँग अरू परिवेशको कुरा गरौँला। जसपा रातारात यहाँले व्याख्या गर्नुभयो, नाटकीय ढङ्गले भन्दा पनि फरक नपर्ला राजनीतिक रूपमा हेर्दाखेरि होइन, त्यो ढङ्गले गठन भयो, फेरि तपाईँहरू र उपेन्द्र यादव बिच फुट आयो। अब अहिले फेरि राजेन्द्र महतोले तपाईँहरूलाई पनि छोड्नु भएको छ, यतापट्टि उपेन्द्र यादवको पार्टीमा अर्को फुट आयो। अब यसअघि नै पनि केपी ओली सरकारले चाहिँ होइन पार्टी फुटाउन खोजेको भन्ने थियो, एक किसिमको आरोप प्रत्यारोप। यो कति फुट्ने, एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, सानो एउटा कोही केही कुरो आएको हुँदैन पार्टी फुट्ने।
यस्तो छ होइन, यस्तो छ होइन, यस्तो छ, यो दुई तिनवटा कुराले असर गर्छ।
यो त
हेर्नुहोस्, राजनीतिक केन्द्र चाहिँ नि नेपालमा सधैँ पहाड रह्यो, मधेस चाहिँ राजनीतिक केन्द्रको रूपमा कहिल्यै रहेन। मधेस चाहिँ डेमोक्रेटिक होइन, म यसमा आउँदैछु
एकताका त भएको थियो नि, तराई मधेसका राजनीतिक दलहरूले के निर्णय गर्छन् भन्ने कुराले होइन
होइन, त्यो आज पनि हुन्छ, मैले भने नि त्यो आज पनि हुन्छ। मेरो चाहिँ थियोलोजी के छ भने हजुरलाई सेयर गर्न खोजेको, मधेस चाहिँ लोकतान्त्रिक भूमि हो, पुरानो समाज छ, त्यसमा पुरानो प्रकारको धेरै चिजहरू छ। अर्को कुरा शासन सत्ताको अनुभव यो 250 वर्ष यता चाहिँ मधेस मूलमा जन्मेका नागरिकहरूले चाहिँ त्यो अवसर कहिले पाएन र त्यो अनुभूति अनुभव पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ भने जब तपाईँको चाहिँ पीडित समाज, पछाडि परिएको समाज जब युनाइट हुन थाल्छ, जब एकत्रित हुन थाल्छ, त्यसमा शक्ति हुन्छ। र मधेस भनेको तपाईँको कन्सन्ट्रेटेड पपुलेसन भएको यो देशको 53% नागरिक बसेको ठाउँ हो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ के छ भने केन्द्र अथवा सङ्घ अथवा पुरानो शासन सत्तामा स्थापित भएको शक्तिहरू, राज्यको थायी सरकार सबै त्यसको अगेन्स्टमा क्रियाशील हुन्छ र सबैले त्यो भूमिका चाहिँ नि खेल्न कोसिस गर्छ र त्यसको प्रभावमा चाहिँ मान्छेहरू पर्ने गरेको छ। अर्को कुरा दीर्घकालीन सोचको पनि अभाव छ। दीर्घकालीन रूपमा चाहिँ राजनीतिमा यो सबै चिज सम्भव छ, सबै ठाउँमा जान सकिन्छ, यो त दीर्घकालीन काम हो, यसमा चाहिँ नि हामी निरन्तरताको आवश्यकता छ, सामूहिकताको आवश्यकता छ, यसमा चाहिँ नि व्यक्तिगत तुस, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, लाइक्स डिसलाइक्सलाई महत्त्व दिनु हुँदैन भन्ने किसिमको एउटा जुन एउटा सादा मनोविज्ञानको जुन निर्माण हुनुपर्ने हो, त्यसमा चाहिँ यो पात्रहरूको बिचमा चाहिँ डिफरेन्सेस चाहिँ नि सुरुदेखि रह्यो। अर्को कुरा फेरि महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भने, जस्तै मान्य महन्तजी हुनुहुन्छ, उहाँ काम गरेको जुन उहाँको जुन एउटा क्याबिनेट थियो, उहाँको सर्कल थियो साथीभाइको, त्यो उहाँसँग छैन, त्यो त छोडेर आउनुभयो उहाँ।
राजेन्द्रजी हुनुहुन्थ्यो, छुट्टै काम गर्नुभएको थियो, छुट्टै पर्सपेक्टिभमा छुट्टै सर्कलमा उहाँले काम गर्नुभएको थियो। उपेन्द्रजीको सर्कल छुट्टै थियो, उहाँ छुट्टै सर्कलमा काम गर्नुभएको थियो।
भनेपछि महेन्द्र ठाकुर एक्लो पर्नु हो।
होइन, मैले सबैको नेताको कुरा गरेको। सो तपाईँले कुनै मुभमेन्ट चाहिँ सँगै सुरुवात गर्नुभयो र त्यही मुभमेन्टबाट तपाईँ नेता हुनुभयो र त्यही सर्कलमा तपाईँ खेल्नुभयो, धुप्नुभयो, अगाडि बढ्नुभयो, फल्नुभयो, पक्रिनुभयो भने त्यहाँ एउटा साझापन आउने सम्भावना बढी हुन्छ, हार्दिकता आउने सम्भावना बढी हुन्छ। तर यी साथीहरू त जति पात्रहरू तपाईँ देखिराख्नु भएको छ, चाहे त्यो महेन्द्र यादव होस्, चाहे त्यो राजेन्द्रजी होस्, चाहे उपेन्द्रजी होस्, चाहे महन्तजी होस्, चाहे शरदजी होस्, अब बात बाहेक त सबै साथीहरू अलग अलग पार्टीमा नै काम गर्नुभएको छ, अलग अलग ठाउँमा प्रतिस्पर्धैमा हुनुहुन्थ्यो नि त विगतको राजनीतिक इतिहास। उहाँहरू त लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ। सो पुरानो जुन त्यो सँगै काम नगरेको एउटा अवस्था अथवा तपाईँको प्रतिस्पर्धी चाहिँ नि त्यो रिलेसनसिप विगतको वर्षौँदेखिको, 20 वर्षको, 15 वर्षदेखिको, 25 वर्षदेखिको, अनि त्यो मनोविज्ञानले पनि कता कता असर गर्छ। ठिकै छ, यो भए पनि के हो र नभए पनि के हो र गर्छ कि भन्ने मलाई लाग्छ है। मैले अनेस्टली भन्दाखेरि मलाई लागेको
अब यो पछिल्ला राजनीतिक घटनाक्रम परिवेशहरू छन् नि, अब प्रदेश पनि सङ्घको छायामा परिरहेछ। सङ्घमा गठबन्धन या समीकरण परिवर्तन हुने बित्तिकै सरकार नै बदल्ने हुने गरी प्रदेशहरूमा प्रभाव पारिरहेको छ। अब केन्द्रमा पनि गठबन्धन परिवर्तन भइरहेछ, सरकार गठन विघटन। हुन त अब प्रधानमन्त्री त एकै हुनुहुन्छ, 79 पछिको निर्वाचन पछिको कुरा गर्ने हो भने, तर पनि होइन गठबन्धनमा फेरबदल आइरहेको छ नि। यसलाई कसरी हेर्नु भएको छ नि? अब यो कसरी जाला? अब आगामी दिनमा के प्रचण्ड सरकार अझ दिगो जान्छ अथवा के हुन्छ तपाईँको विचारमा?
यो संविधान त्रुटिपूर्ण छ भनेर हामीले निरन्तर भन्यौँ। बनाउने शक्तिहरूले के भन्नुभयो भने यो परिष्कृत संसदीय व्यवस्था हो भनिदिनु भयो कि। सो यो चाहिँ तपाईँको सबैतिरबाट राम्रो राम्रो ल्याउँदाखेरि उँट बन्ने काम भयो कि, उँट बन्यो कि यो, यसले परिणाम दिइराखेको छैन।
नेताहरूको स्वार्थी प्रवृत्ति र आत्मकेन्द्रित प्रवृत्तिलाई खालि संविधानमा भएको छिद्र या प्रणालीमा भएका कमजोरीहरूमा मात्रै जोडेर उनीहरूलाई उन्मुक्ति दिन मिल्छ?
त्यो होइन, म हजुरको कुरामा सहमत छु कि त्यो नियतिमै खोट छ कि, नीतिभन्दा नियतिमै खोट छ भन्ने कुरामा म सहमत छु। तर सवाल के हुन्छ भने त्यो नियतिमा खोट भएको पात्रहरू छ भन्ने हामीले थाहा पाउँदा पाउँदै त्यही पात्रहरू मिलेर के भन्नुभयो भने यो परिष्कृत संसदीय व्यवस्था हो, परम्परागत संसदीय व्यवस्था होइन, यो अग्रगामी संविधान हो, यो संविधानले स्थायित्व दिन्छ, यसले दीर्घकालीन रूपमा चाहिँ काम गर्छ, दल फुट्ने सुट्ने कुराहरू हुँदैन, 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। धेरै सोचेर बनाउनु भएको हो नि त बनाउनेहरूले। आज त्यो बनाउनेहरू चाहिँ पुरपुरोमा हात राखेर चाहिँ तपाईँको रुने स्थिति छ। सबैजना गएर लामबद्ध भएर चाहिँ न्यायालयमा गएर लाइन लागेर शनाखत गरेर फलानु प्रधानमन्त्री बनाऊ भनेर न्यायालयले चाहिँ निर्णय दिनुपर्ने स्थिति आयो भन्दाखेरि त्यो अकर्मण्यता, असक्षमता, संविधानको त्रुटि त सब जगजाहेर भएको छ नि त। त्यस कारणले यो त्रुटिपूर्ण संविधान हो भनेर हामीले भन्यौँ। जुनसुकै धारा उपधारा लागू गर्न खोज्दाखेरि चाहिँ न्यायालयको व्याख्याको आवश्यकता पर्यो। त्यसैले यो बनाउने जुन पण्डितजीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि यसको दोषी हो। अर्को कुरो डाँडो पनि यो देशमा डेमोक्रेसी आएकै छैन। यो देशमा डेमोक्रेसी कसको लागि छ थाहा छ तपाईँलाई? 4-5 जना व्यक्तिको लागि। प्रचण्डको लागि डेमोक्रेसी छ, उसको छोरीहरू जिउँदैछ उसको लागि डेमोक्रेसी छ, केपी ओलीको लागि डेमोक्रेसी छ, शेरबहादुर देउवाको लागि डेमोक्रेसी छ। बाँकीलाई त यहाँ के तपाईँलाई उठाएर लिएर गयो भने तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले के गर्न सक्नुहुन्न। मलाई उठाएर लिएर गयो गोली मारिदियो भने तपाईँले के गर्न सक्नुहुन्न?
तपाईँ त प्रभावशाली नेतै हो नि,
होइन, कुनै डेमोक्रेसी छैन। के प्रभावशाली नेता मैले भने नि, होइन, तपाईँ देखिराख्नु भएको छ नि अवस्था।
लोकसभाको महासचिव हुनुहुन्छ।
त्यसैले यो के भनेको शक्ति चाहिँ नि यो 3-4 जना मान्छेमा गएर सीमित भएको छ, राज्य संयन्त्रै त्यहाँ सीमित भएको छ।
त्यो त तपाईँहरू बेला बेला गएर जोडिदिनुहुन्छ, सरकार बनाउन सहयोग गर्नुहुन्छ।
होइन होइन,
अहिले नै बाहिर हुनुहुन्छ सत्ता बाहिर, तर केही समय अगाडिसम्म त सत्तामै हुनुहुन्थ्यो।
अब हेर्नुहोस् न, म तपाईँलाई होइन यस्तो छ, सत्तामा हुनु र सत्ताको डाँडो पनि हुनुमा भिन्नता छ। मैले हजुरलाई के भन्दैछु भने तपाईँ हेर्नुहोस् न, त्यो संविधान डेमोक्रेसी भनेको त शक्ति पृथकीकरणको सिद्धान्तमा नै काम गर्ने हो। शक्ति पृथकीकरणको सिद्धान्त मान्नुहुन्छ भने यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ अख्तियारमा कस्ता मान्छे जान्छन्, संवैधानिक नियोग आयोगमा कस्ता मान्छे जान्छन्, न्यायालयमा चाहिँ तपाईँको न्यायाधीश कसरी नियुक्ति हुन्छ, दलको चाहिँ साधारण सदस्य क्रियाशील सदस्यता भएको मान्छे चाहिँ तपाईँको नियुक्ति हुन्छ भन्दाखेरि ऊ को प्रति जवाफदेही हुन्छ? जसले बनायो मालिकप्रति जवाफदेही हुन्छ। सो यो व्यवस्था चाहिँ नि राम्रो हुँदा हुँदै यो पात्रहरूको जुन तपाईँको जाल झेल तिक्रम त्यसले चाहिँ मान्छेलाई वितृष्णा पैदा गर्यो, आकर्षित गर्न सकेन। यो व्यवस्था राम्रो छ, सबै कुरो राम्रो भइराखेको छ, क्षमता दक्षता जन्मको आधारमा विभेद छैन, क्षेत्रको आधारमा विभेद छैन, लिङ्गको आधारमा विभेद छैन, अवसरहरू चाहिँ इक्विटेबल ढङ्गले डिस्ट्रिब्युट गरिएको छ भन्ने एउटा चाहिँ नि तपाईँको न्यारेटिभ अथवा त्यो चाहिँ नि सिम्बोलिक रूपमा भए पनि हामीले त्यो सन्देश दिन सफल भइराखेका छैनौँ। र फेरि यिनैलाई फेरि हामीले नेता मानिदिनु पर्ने, मलाई लाग्छ तपाईँ हामी एउटै उमेरको होला, 1-2 वर्ष तलमाथि होला, तर हामी अब हाम्रो उमेर सकिसक्यो, त्यही पनि त्यही मान्छे नेता छ। हामी 3 कक्षामा पढ्दाखेरि जसलाई नेता मान्थ्यौँ, जसको नाम आउँथ्यो, आज पनि त्यसै मान्छेहरूको मात्रै नाम आउँछ।
तपाईँ हाम्रो उमेरको नेताले नै अर्को युवा पुस्तालाई छोड्ने समय लगभग आइसक्यो नि होइन?
होइन, साँच्चै गर्ने हो भने त परिवेश त्यस्तो छ।
साँच्चै युवाको कुरा गर्ने हो भने।
त्यसैले मेरो भनाइ चाहिँ
तर हामीले समेत बुढा भनेका अथवा वृद्ध भनेका नेताहरू अहिलेसम्म पनि नेतृत्व गरिरहनु भएको छ।
नेतृत्व गरिराख्नु भएको छ। त्यसैले के छ भने यो डेमोक्रेसी होइन, यो चाहिँ तपाईँको दलपतिहरूको चाहिँ नि सिन्डिकेट प्रणाली भयो।
दलपति कस्तो शब्द प्रयोग गर्नु यहाँले।
दलपतिहरू, दलपति उहाँहरू अध्यक्ष सभापति होइन, उनीहरू दलपति भए। र एउटा मात्रै लक्ष्य छ अधिकतम दलपतिहरूको, त्यो फुलबुट्टा भर्ने काम चाहिँ गर्ला कसैले, कसैले राष्ट्रवादी भन्ला, कसैले चाहिँ राष्ट्रद्रोही भन्ला अर्कोलाई सत्तामा बाहिर जाने बित्तिकै। तर सबैको ध्येय एउटै मात्रै छ कि अकुत सम्पत्ति राष्ट्रिय ढुकुटी लिउँ, मान्छेलाई उल्लु बनाऊ, मान्छेलाई ठगौँ, मान्छेलाई ढाँटौँ। त्यस कारणले हेर्नुहोस् न, तपाईँको प्रत्येक महिना चाहिँ तपाईँको 1 लाख नागरिक चाहिँ 80-85 हजार नागरिक चाहिँ
अब यसमा त कसलाई चोखो कसलाई बिटुले भन्ने र अब तपाईँको पार्टीमै पनि त तपाईँको अध्यक्ष विगत लामो समयदेखि नेतृत्व गरिरहनु भएको छ, लामो समय लिगेसी बोक्नु भएको छ, उहाँले पनि त नयाँ नेताहरूलाई छोडिदिए हुन्छ नि नेतृत्व गर्नको लागि।
होइन छोडिदिनुहुन्छ। हाम्रो अध्यक्षमा
म संरक्षण गर्छु, रेखदेख गर्छु पार्टीको, तपाईँहरूलाई बाटो देखाउँछु, ल लिनुहोस् भन्दा त महन्त ठाकुरले त्यो त्याग गरे पनि हुन्छ नि, हुँदैन?
म 2-3 गर्नुहुन्छ उहाँले। मैले 2-3 जना नेताहरूलाई चाहिँ यो ढर्राभन्दा अलिक फरक टाइपको मान्छेको रूपमा हेर्छु है। चित्रबहादुर केसीजी अलिक फरक ढर्राको नेता हुनुहुन्थ्यो उहाँ।
उहाँ पनि विगत लामो समयदेखि अध्यक्ष हुनुहुन्छ, उहाँको पार्टीमा अर्को अध्यक्ष छैन।
सुन्नुहोस् न, होइन मैले त्यसैमा आउँछु उहाँ, होइन मैले भन्दैछु त्यो कम्युनिस्ट नेताहरूमा उहाँको अलिक फरक किसिमको जीवनशैली, आचरण, व्यवहार, जसलाई मैले पनि सम्मान गर्छु। तिनलाई समेत केपी ओलीजीले चोखो रहन दिनु भएन। सङ्घीयता विरोधी मान्छेलाई लगेर त्यो सङ्घीय संविधानमा गएर उपप्रधानमन्त्री बनाइदिनु भयो। किन तपाईँ बिरामी सिरामी भयो भने इलाज फर्तालको खर्च दिन्छु भनेर पनि भनिदिनु भयो।
ए त्यसो भनेर लानुभयो हो।
सो यो त कस्तो होइन भन्नुहोस् न, यो चाहिँ कसैलाई पनि चोखो नछोड्ने। तर मेरो भनाइ चाहिँ के छ भने महन्त ठाकुरजी चाहिँ किन नेतृत्वमा हुनुहुन्छ आज 82 वर्षको उमेरमा भन्दाखेरि उहाँहरू चाहिँ तपाईँको भ्यालु बेस्ड लिडरसिपको कारणले गर्दाखेरि मात्रै त्यहाँ बसेको। 17 वर्ष भइसक्यो महन्त ठाकुर कुनै पदमा जानुभएको छैन। उहाँ प्रभावशाली मन्त्रालयहरूको मन्त्री रहनुभयो, एकपटक होइन 8-9 पटक 10 पटक रहनुभयो। तर त्यो मान्छेले एउटा घर निर्माण गर्न सकेन अथवा लिएन, कसरी एउटा औँला उठाउने ठाउँ छैन। 2 कठामा घर थियो, त्यो पनि पार्टीलाई दियो, जुन पार्टीमा गयो त्यही पार्टीको त्यो पार्टी कार्यालय छ। काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसको पार्टी कार्यालय थियो, अहिले हामीसँग हुनुहुन्छ, हाम्रो पार्टी कार्यालय छ। सो त्यस्तो व्यक्तिहरू जसले डिक्लेयर गरिदिएको छ कि मलाई पद चाहिँदैन, म पदमा जाँदिनँ भन्दाखेरि त्यो moral based leadership, value based लिडरसिपको हिसाबले मात्रै उहाँ नेता हो। तर उहाँले सबै कार्यकारी चिजहरू मै गर्छु, प्रधानमन्त्री पनि मै हुन्छु, प्रधानमन्त्री पनि मै हुन्छु, पार्टीको सबै ढुकुटी पनि सबै मेरै गोजीमा आउनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ बसेको नेता भए उहाँले पनि छोड्नु पर्थ्यो, उहाँले पनि हटाउनु पर्थ्यो भन्छु म चाहिँ। त्यसैले लिडरसिप भनेको जो बाइडन 80 वर्षको उमेरमा सबैभन्दा शक्तिशाली राष्ट्रको चाहिँ प्रेसिडेन्टको शपथ ग्रहण गर्नुभयो। सो उमेरले हुँदो रहेछ नि, डिड्सले पनि हो, खालि मैले तपाईँले आचरण पनि त्यो टाइपको हुनु पर्यो। अब 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, तपाईँको प्रधानमन्त्री कार्यालयमा कार्यकालमा 5 पटकमा तपाईँले सिग्निफिकेन्ट 5वटा मात्रै काम गरेको भए देखाउन सक्नु पर्थ्यो जनतालाई, त्यो लयाकत छैन, फेरि छैटौँ पटक मै हुनुपर्छ भनेर बस्नु भएको छ। ती 2 पटक भइसक्नुभयो, अब तेस्रो पटक मै हुनुपर्छ भनेर बस्नु भएको छ। भन्दाखेरि त यो कस्तो देखियो भने किन यति आकर्षण छ त्यो प्रधानमन्त्री पदमा? मेरो प्रश्न चाहिँ के छ भने आजको राजनीतिक हामीभन्दा अघिल्लो जेनेरेसनको साथीहरूसँग किन यति आकर्षण छ त्यो मन्त्री पदमा, किन यति आकर्षण छ त्यो प्रधानमन्त्री पदमा भन्दाखेरि त त्यहाँ समथिङ is there. तपाईँले क्रिम खान पाउनुहुन्छ, तपाईँ यहाँ चाहिँ अकुत होइन, त्यही त मैले भन्दैछु तपाईँलाई।
सेवाभन्दा बढी मेवा छ होइन?
नभए त यति आकर्षण किन हुनु पर्यो? मान्छे त फेडअप हुन्छ, है तेरिका यो ह्यासल्स टेन्सन म गर्दिनँ, ल मेरो फलानु साथीले गर्छ भनेर अरू देशमा त अरूलाई सार्छ नि। तर हामी कहाँ यति धेरै आकर्षण हुनुको कारण के हो? लुट्न पाइन्छ, धुट्न पाइन्छ, उल्लु बनाउन पाइन्छ, राज्यमा बाटोमा हेर्दाखेरि सडक चाहिँ पुरा खाली गरेर जाम गराउन पाइन्छ। फेरि हिजो फेरि स्याउला काट्दै थिए ती मान्छेहरू। लिटरली मैले तपाईँलाई भन्दैछु, जसले 11-12 पढ्दासम्म स्याउला काटे, घाँस दाउरा गरे, ती मान्छे सर्वोच्च पदमा गएको छ। एसएलसी फेल, +2 -2ले यो मुलुकलाई नेतृत्व गरिराखेको छ अब बाद बाहेक। अनि यिनले नेतृत्व गरेपछि त यस्तै त हुन्छ नि नेपाल, कस्तो नेपाल हुन्छ र? सिधा कुरा तपाईँ बुझ्नुहोस्।
अब के हुन्छ? अब कसरी जान्छ यो गठबन्धन?
होइन, अब के हुन्छ मुलुक?
यो यसरी नै जान्छ कि फेरि फेरबदल हुन्छ केही?
सुन्नुहोस् न, यो गठबन्धन तपाईँ हेर्नुहोस् न, तपाईँसँग विकल्प छैन नि। यो गठबन्धन 11% मत ल्याएको प्रधानमन्त्री छ, बिहानदेखि बेलुका थर्काएको छ, मलाई नदिने हो भने के भने भन्दाखेरि त तपाईँले यो गठबन्धनको सरकार रहला, 5 वर्ष रहला मानौँ, यसले दिने के हो परिणाम? त्यतातिर सोच्नुहोस् न। परिणाम त मलाई लाग्दैन। प्रधानमन्त्रीसँग छोरी योजना भन्ने डिक्लेरेसन हुन्छ, अरू त्योभन्दा बढी के हुन्छ? मिल्ने भए टुडी होइन है, त्यही त मैले हो नि।
त्यो त आम नेपालीहरूको छोरीको कुरा गरे होला नि त, उहाँको आफ्नो छोरीको कुरा कहाँ हुन्छ त्यो?
योभन्दा पहिले पनि थुप्रै प्रधानमन्त्री भएको थिए त, 101 मान्छे राष्ट्रवादी मान्छेहरू प्रधानमन्त्री भएको थिए त। सम्भव भए त टुडीखेलको त्यो लाल पूर्जा पनि आफ्नो छोरीको नाममा टाँसेर राखिदिन्थे। यहाँ त त्यस्ता साथीहरू हुनुहुन्छ।
अहिले संयोगले उहाँको छोरी पिए हुनुहुन्छ,
होइन, अरे मैले भने नि तपाईँलाई, उहाँको छोरी के के हुनुहुन्छ, के के गरिराख्नु भएको छ त नेपाली जनतालाई थाहा छ त। एउटा अस्ति कार्यक्रममा गएँ, के भन्यो भने महिलालाई यहाँ कुनै छैन, कुनै किसिमको चाहिँ सहयोग छैन। मैले भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? श्रीमतीको लागि, छोरीको लागि 12-12 करोड रुपियाँ खर्च गरेर मेयर बनाउने नेताहरू यहीँ हुनुहुन्छ, रात दिन बोकेर हिँड्नु भएको छ। हनुमान भएर मेरो छोरीलाई म स्थापित गराउँछु, काँधमै बोक्नु भएको छ, मानसरोवर कैलाशमा गएर स्थापित गराउँछु भनेर। भन्नुहोस् न, नेपाली नागरिक आम जनताको छोरीको लागि अवसर छैन भन्नुहोस् न। नेताको छोरी श्रीमतीको लागि त सबै थोक छ त। अझ ठुला दलमा त उहाँहरू जे पनि गर्नुभएको छ, जग हसाइ गरेर गर्नुभएको छ।
तर यो छोरीको आत्मनिर्भर कार्यक्रम त आम नेपाली छोरीहरूको लागि नै होला।
अब मानिदिउँ न, होइन मानिदिउँ न, राम्रै कुरा छ केही होइन, त्यही त मानिदिउँ न।
यो अलिकति संयोग मिल्यो क्या अरे त्यहाँ होइन?
मैले भने नि, यिनी यी गठबन्धन अथवा यो अनुहारहरूले गर्ने नेतृत्वबाट परिणाम आउने भए 30 वर्षदेखि नेपाल चाहिँ तपाईँको के भन्छ यो एन्टरिम टाइम फ्रेममा छ भनेर भन्छ। हेर्नुहोस् त्यहाँ ट्रान्जिसन फेजमा छ भन्छ,
नेपालमा नेता छैन होइन, नेता जन्मिएन, नेता जन्मिएन,
होइन ट्रान्जिसन फेजमा छ। अब नेता त छ नि, श्रीमतीको लागि रुपियाँ कमाउने नेता छ, छोराछोरीको लागि घर बनाइदिने नेता छ, जनताको लागि घर बनाइदिने नेता, जनताको लागि फ्याक्ट्री खोलिदिने नेता, जनताको लागि युनिभर्सिटीमा चाहिँ रिसर्च गर्ने टिम चाहिँ खडा गरिदिने नेता, जनतालाई चाहिँ मेरो देशबाट तपाईँ बाहिर जान सक्नुहुन्न, पाउनुहुन्न, किन यहीँ तपाईँको भविष्य म सुनिश्चित गर्छु भन्ने नेता भेट्नु भएको छ? यस्तो बोल्ने कोही नेता भेट्नु भएको छ? बिहानदेखि बेलुका हाम्रो नेताहरू घर दैलो मान्छे लाइन लाग्छ त्यहाँ,
बोल्ने त भेट्या छ, गर्ने चाहिँ भेट्या छैन।
होइन भन्छ न। त्यसैले गुड सिम्टम्स त छैन नि। त्यसैले रिइन्जिनियरिङ गर्नु पर्यो। यो यही ढर्राले हुँदैन, रिइन्जिनियरिङ गर्नु पर्यो। नयाँ आउने साथीहरूले पनि के गर्नुभयो, खबरदारी गर्छु भनेर आउनुभयो, गएर त्यो हिलोमा त सबैभन्दा त्यो हिलो अथवा फोहोर अथवा फिल्ड जम्मा गर्ने त उहाँहरू नै हुनुहुन्छ। डम्पिङ साइटको डुङ्गुरमाथि बसेर चाहिँ श्वास लिएर भन्नुहुन्छ, आहा कति बासना आइराखेको छ। अब होइन, थुप्रै नयाँ साथीहरू कुरा गरिराखेको छु मैले।
रवि लामिछानेको कुरा गर्नुभयो,
रवि लामिछाने मात्रै आउनुभएको होइन नि, हाम्रै पार्टीमा हामीले नेता मानेको थियौँ, बनाएको थियौँ, टिकट दिएको थियौँ, पार्टीमा सम्मानित ठाउँमा हुनुहुन्थ्यो। रेशमजीलाई जेलबाट मुक्ति दिलाउनु पर्यो भनेर 5 वर्षसम्म प्रतिपक्षमा बसेको पार्टी होइन हामी, उहाँले शपथ ग्रहण गराएको पार्टी होइन हामी। उहाँले हामीले के लान्छना लगाउनु भयो, म जेलमै हुँदाखेरि तपाईँ मन्त्रीको शपथ ग्रहण गरिहाल्ने, अनि तपाईँ जेलमै हुँदाखेरि तपाईँको श्रीमती मन्त्री बन्नलाई के के गरी, आज तपाईँको श्रीमती मन्त्री हुनलाई के के गर्दैछिन्? तपाईँसँग न पार्टी छ, न श्रीमती छ, न सङ्गठन छ। ठमेलमा होटलमा बसेर तपाईँ सहमति गर्नु, श्रीमान श्रीमतीको पार्टीमा त यति समस्या छ, हामी त ठुलो पार्टी थियो त यार, कति गाह्रो भयो होला त्यो पार्टीलाई त्यो लाइनमा राख्नको लागि। सो मैले भन्न खोजेको नेपालमा नेतृत्व किन गर्ने, पोलिटिक्स किन गर्ने, पोलिटिक्समा किन आउने भन्दाखेरि त लक्ष्य त अर्कै अर्कै हुँदो रहेछ, काम गर्ने तरिका त बेग्लै हुँदो रहेछ।
शक्ति सत्ता पैसा।
होइन, आफ्नो श्रीमतीलाई मन्त्री बन्नु हुँदैन भनेर चाहिँ सम्झाउन नसक्नेले समग्र पार्टीले नै दोष दिएर उहाँले, हामीले त्यत्रो दुःख गऱ्यौँ उहाँको लागि, के पो गरेन, के पो बाँकी राखेन, निस्किँदाखेरि उहाँले छुट्टै पार्टी खोल्नुभयो, उहाँको पनि तपाईँको के भन्छ त्यसलाई थ्रेसहोल्ड पार भएन, उहाँले गर्दाखेरि हामीलाई पनि क्षति भयो। तर मैले भन्न खोजेको मेरो आक्रोश होइन कि मैले खालि रेशमजीलाई करेक्सन के गरिराखेको छु। तपाईँले अरूलाई भन्दाखेरि त एकदम सजिलो थियो, जब तपाईँ आफैलाई पर्यो त तपाईँले पनि त त्यो लागू गर्न सक्नु भएन।
नेपालमा राजनीति गर्न गाह्रो पनि छ होइन, सजिलो पनि छ जान्नेहरूलाई, केही गर्छु भन्नेहरूलाई फेरि गाह्रो पनि छ होइन।
होइन, यो ठग ठटरी फटाहा तपाईँको जालिम, तपाईँको सही तपाईँको चाहिँ नि त्यो स्टेट लाइनमा हिँड्ने सही बाटोमा हिँड्ने, सही तरिकाले केही गर्छु भन्ने साथीहरूलाई त त्यहाँ बाँच्नै गाह्रो छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।